हेर्नुहोस् है, कोही कोही बेला तपाईँ टप कोट सुट लगाएर हिँड्नुहोस् त, राम्रो लुगा लगाएर हिँड्नुहोस् त, तपाईँ को कसको अगाडि हिँड्नु मनपर्छ तपाईँलाई? को कसको अगाडि तपाईँलाई आफैलाई प्रस्तुत गर्न मन लाग्छ? जो तपाईँ जस्तै लुगा टिप टप लगाएको छ, तपाईँको बराबरीमा छ। तर यो स्त्रीले नि सुन्दर मौका के पाउँदैछ? उसको जीवन अस्तव्यस्त हुँदै गर्दाखेरि पनि नि यीशुले के भन्दै हुनुहुन्छ? म चाहिँ नि अगमवक्ता हुँ है भनेर उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। तर त्यो खालीपनलाई कसैले पनि मेटाउन सकेन, किनभने आफ्टर हामी मानिस त सृष्टि हो नि त। सृष्टिकर्ता बिना हाम्रो अस्तित्व नै छैन, अस्तित्वै छैन। थपक्क माछालाई पानीबाट निकालिदिनुहोस्, ऊ भटाक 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 फत्रक फत्रक ऊ उफ्रिन थाल्दछ। थपक्कन उफ्रिरहेको माछालाई फेरि पनि लगेर पानीमा हालिदिनुहोस् त, त्यो आरामले त्यहाँ जिउन थाल्दछ। म तपाईँलाई उत्साह गर्न चाहन्छु।
वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
यूहन्नाले लेखेको सुसमाचारमा यो एउटा इन्ट्रेस्टिङ घटना छ। अनि जो चाहिँ यीशुले इनारमा आइसकेको बादमा उहाँले सामरी स्त्रीसँग बातचित गरेको कुरा हामी पाउँदछौँ। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने हरेकको नाम बोलाइएको छ। अनि यो स्त्री र तपाईँले रगत बग्ने स्त्रीको नाम तपाईँले देख्नुहुन्न, तर यीशुले अचम्मको कुरो यहाँबाट केही कुरो बोल्न भएको छ। मसँग तपाईँले यूहन्ना 4 अध्यायको 21 देखि 26 सम्म पढ्न सक्नुहुनेछ। मसँग नि एकसाथ पढौँ न ल, रेडी, 1 2 3 गो। यीशुले तिनलाई भन्नुभयो, हे नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न त यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो जान्दछौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहूदीहरूबाट नै आउँछ। तर बेला आइरहेको छ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा, सबैले भन्नु त, आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्दै हुनुहुन्छ। मैले एकचोटि तपाईँलाई भनेको थिएँ, मेरो एकजना मित्रले भनेको कुरो, बाइबलमा परमेश्वरले हामीलाई उहाँको राज्य र धार्मिकता खोजी गर भन्नुभएको छ, तर परमेश्वरले हामीलाई मात्रै उहाँको खोजी गर भन्नुभएको छैन। तर यो खण्डमा तपाईँले हेर्नुभयो भने पिता परमेश्वर आफै पनि एकजना व्यक्तिको खोजमा हुनुहुँदछ, अनि त्यो व्यक्ति चाहिँ अरू कोही नभएर आराधक हो। सबैले भन्नु त, आराधक हो भन्नुहोस् त। यहाँ परमेश्वरले प्रचार गर्ने व्यक्ति होइन, यहाँ परमेश्वरले दिने व्यक्ति होइन, यहाँ परमेश्वरले कुन कुन व्यक्तिले कुन कुन ठाउँमा गएर मिसनको काम गर्दैछ, परमेश्वरले के कुरा गर्दैछ, कति लामो प्रार्थना गर्दैछ, त्यो व्यक्तिलाई भन्दा पनि ज्यादा परमेश्वरले खोज्दै गर्नुभएको व्यक्ति चाहिँ सबैले चर्को स्वरले भन्नु त, आराधक भन्नुहोस् त। परमेश्वरले खोज्दै हुनुहुन्छ, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई पिताले खोज्दै हुनुहुन्छ। 24, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले केमा रे? आत्मा र सत्यतामा आराधना गर्न पर्दछ। त्यस स्त्रीले उहाँलाई भने, म जान्दछु कि मसीह आउनुहुन्छ जसलाई ख्रिस्ट भनिनेछ, र जब उहाँ आउनुहुँदछ, उहाँले नै हामीलाई सबै कुरा बताउनु हुनेछ। 26 पदको नि यीशुको उत्तर साह्रो राम्रो छ। यो सामरी स्त्रीले के भन्दैछन्? मसीह आउनुहुन्छ, उद्धारक आउनुहुँदछ। अनि यीशुले के भन्नुभयो? यीशुले तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। म तपाईँलाई आज जिउँदो पानी, लिभिङ वाटरको बारेमा प्रचार गर्न चाहँदछु।
मैले 2000 यही सालको जुन महिनाको 7 तारिक मैले मेरो लेखेको किताब ड्रिमर्स क्वालिफिकेसन मैले जो पाए त्यही मान्छेलाई बोलाएर विमोचन गरिनँ। एकदम पास्टर्सहरू, नजिकका व्यक्तिहरू, त्यो बाटोमा हिँड्दै गरेको, के अरे फुटपाथमा हिँड्दै गरेको व्यक्तिहरूलाई बोलाएर मैले मेरो किताबको विमोचन गरिनँ। मैले बोलाउँदै गर्दा चुनिन्दो व्यक्तिलाई मात्रै, किनभने मैले लेखेको प्रकाश चाहिँ मानिसहरू कहाँ, राम्रो मानिस कहाँ पुगोस् भनेर। तर यो खण्डमा तपाईँले पढ्दै गर्दा नि यीशुले कतिवटा रेभुलेसन, कतिवटा प्रकाशको कुरा भन्नुभयो, तर कस्तो स्त्रीलाई भन्नुभयो थाहा छ? जसको जीवन चाहिँ भत्किएको छ, जसको जीवन चाहिँ नि डामाडोल छ, अस्तव्यस्त छ, दलीमली छ। कस्तो हो भने नि गाउँले नै नि त्यो स्त्रीलाई उपनाम दिएर नि, व्यभिचारी उपनाम दिएर नामसम्म पनि बिर्सेको छ। मैले लेखेको किताब, मैले लेखेको प्रकाश चाहिँ मलाई जहिले पनि के लाग्छ, त्यो व्यक्तिकोमा पुऱ्याउँ जो व्यक्तिले चाहिँ नि त्यसलाई ग्रहण गर्दै गर्दा उनीहरूको जीवन बदलियोस् भन्ने। एप्पलले जब पनि लन्च गर्दछ उनीहरूको प्रडक्ट, त्यतिखेर उनीहरूले नि कस्तो मान्छेलाई बोलाउँछ भने नि त्यो सफ्टवेयर डेभलप गर्ने व्यक्तिहरूलाई, हेर्नुहोस् है, जर्नलिस्टहरूलाई, इन्डस्ट्री एक्जिक्युटिभ बडिजहरूलाई, एकदम मान्ने गन्ने व्यक्ति, एकदम उनीहरूले बोलेको कुरो चाहिँ अरूले पनि मान्ने व्यक्तिलाई बोलाउँदछ। उनीहरूको प्रडक्ट एप्पल, आइफोन, आइप्याड, के अरे म्याक, कुनै पनि प्रडक्ट उनीहरूले लन्च गर्दै गर्दाखेरि। तर यो स्त्रीको बारेमा म यसो अध्ययन गर्दै थिएँ, यीशुले कति धेरै यो स्त्रीलाई उहाँ को हुनुहुन्छ, कतिको माझमा यीशुले उहाँ को हुनुहुन्छ भन्ने कुरो नि प्रकटै गर्नु भएको छैन, तर यो स्त्रीलाई नि प्रकट गर्न भएको छ। सबैले मसँग भन्नु आमेन, सबैले भन्नु न आमेन। यो यूहन्ना 4 अध्यायको सुन्दरता चाहिँ के हो भने नि, यीशुले आफ्नो जीवनको गहिरो प्रकाशहरू चाहिँ यो स्त्रीलाई बताउँदै हुनुहुँदछ। अनि यो स्त्रीकोमा नि यीशु स्वयं आउँदै हुनुहुन्छ। यो स्त्री यीशुकोमा आएको होइन, यीशु स्वयं। अर्को भाषाले भन्यो भने नि उद्धारक चाहिँ नि एउटा पापी मानिसकोमा। तपाईँलाई थाहा छ, हाम्रो परमेश्वरले चाहिँ नि मानिसलाई पापबाट बचाउनका लागिलाई नि अरू कुनै उपाय दिनु भएन, तर परमेश्वर स्वयं उहाँको पुत्र थुमा भइकन आउनुभयो। अर्को भाषाले भन्यो भने a savior is coming to the sinner. हाम्रो घरमा तपाईँले हेर्नुभयो भने कोही कोही बेला झुत्रो व्यक्तिहरूलाई हामी के गर्दैनौँ? स्वागत गर्दैनौँ, स्वागत गर्दैनौँ। तर यो स्त्रीको जीवनमा चाहिँ नि यीशु आउन भयो। सबैले मसँग भन्नु त, यीशु आउनु भयो भन्नुहोस् त। सबैले भन्नु नि, यीशु आउनु भयो भन्नुहोस् त। उहाँ चाहिँ पापीलाई बचाउनु। यो स्त्रीको जीवन त दलीमली छ नि त, यो स्त्रीको जीवन चाहिँ अस्तव्यस्त छ। अनि बाइबलको उद्धारक चाहिँ नि, अब हामी याद गरौँ त, कोही पनि धनी व्यक्ति छ भने धेरै पटक मान्छे त्यो व्यक्तिकोमा जाँदछ। यीशु पनि सृष्टिकर्ता हुनुहुन्थ्यो, तर उहाँ के गर्नुभयो? उद्धारक तपाईँ र मेरो जीवनमा आउन भयो। सबैले मसँग भन्नु न आमेन, हालेलुया। तपाईँले पुरानो नियममा हेर्नुभयो भने व्यवस्था चाहिँ केमा आधारित छ भने नि मान्छेले परमेश्वरको लागि के गर्न सक्छ। तर नयाँ नियममा परमेश्वरले देखाउँदै गर्नुभएको अनुग्रह चाहिँ नि यीशुले तपाईँ र मेरो लागि के गर्नुभयो यो कुरासँग सम्बन्धित छ, बेस छ। अनि यहाँ तपाईँले के देख्दै हुनुहुन्छ? यहाँ इनारको छेउमा बसेर यीशुले जिउँदो पानीको बारेमा बातचित गर्न लाग्नुभयो। हेर्नुहोस् है, जिउँदो पानीको बारेमा बातचित गर्न लाग्नुभयो। यदि कुनै व्यक्तिलाई म मेरो घरको चाबी दिन्छु भने म नि कस्तो व्यक्तिलाई दिन्छु? एकदम विश्वासयोग्य व्यक्तिलाई दिन्छु। यो स्त्रीलाई नि यीशुले कस्तो कस्तो रेभलेसन बताउनु भएको छ, कस्तो कस्तो प्रकाशको कुरा बताउनु भएको छ। अनि यो स्त्रीको जीवन चाहिँ नि राम्रो थिएन। तपाईँ र मलाई पनि परमेश्वरले एक्ज्याक्टली यो स्त्री चाहिँ हामी हो, यो स्त्री चाहिँ शरीरमा व्यभिचारमा फँसेको छ, तर तपाईँ र म चाहिँ नि आदमको कारणले गर्दाखेरि नि पापमा दलिमली भएका थियो। तर मजाको कुरो यो स्त्रीकोमा जसरी यीशु आउनुभयो, तपाईँ र मेरो जीवनमा पनि यीशु आउन भएको छ। त्यो उद्धारको लागि ठुलो ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न। आमेन, हालेलुया, हालेलुया। हेर्नुहोस् है, यो सामरी स्त्री, हेर्नुहोस् त, यो स्त्रीको पनि त नाम थियो नि त, होइन र? यो स्त्रीलाई सामरी स्त्री भनेर बोलाएको छ। कुनै पनि लेखकले, कुनै पनि यीशुको नजिकको हृदयको व्यक्तिले लेखेको है यो यूहन्ना चाहिँ। तर यो यूहन्नाको सुसमाचार लेख्दै गर्दा तपाईँले के देख्दै हुनुहुन्छ भने यूहन्नाले पनि यो सामरी स्त्रीको नाम देखेको छैन, भेटाएको छैन। तर यो स्त्रीको जीवन जस्तो सुकै भए तापनि नि यीशुले आफू को हुँ भन्ने कुरो धेरै कुरो बताउन भएको छ। एक नम्बरमा म तपाईँलाई बताउन चाहन्छु, यो स्त्रीलाई के बताउनु भएको छ भने नि यीशु चाहिँ को हुनुहुन्छ भनेर नि यो स्त्रीलाई के बताउनु भएको छ भने नि म जिउँदो पानी हुँ, I am the living water भनिकन बताउनु भएको छ। भनेपछि यो स्त्रीले के जान्दैछ भने नि यीशु चाहिँ को हुनुहुन्छ भन्दा गर्दाखेरि नि उहाँ चाहिँ जिउँदो पानी हुनुहुँदछ। दोस्रोमा यीशु को यो स्त्रीलाई बताउँदै हुनुहुन्छ, आफैलाई प्रस्तुत गर्दै गर्दाखेरि नि यीशुले यो स्त्रीलाई के बताउँदै हुनुहुन्छ भन्दाखेरि नि म जिउँदो पानी हुँ है। अनि दोस्रोमा यीशुले के बताउनु भयो, म चाहिँ अगमवक्ता हो जो तिमीहरूको सबै कुरालाई जान्दछु। हेर्नुहोस् है, कोही कोही बेला तपाईँ टप कोट सुट लगाएर हिँड्नुहोस् त, राम्रो लुगा लगाएर हिँड्नुहोस् त, तपाईँ को कसको अगाडि हिँड्नु मनपर्छ तपाईँलाई? को कसको अगाडि तपाईँलाई आफैलाई प्रस्तुत गर्न मन लाग्छ? जो तपाईँ जस्तै लुगा टिप टप लगाएको छ, तपाईँको बराबरीमा छ। तर यो स्त्रीले नि सुन्दर मौका के पाउँदैछ? उसको जीवन अस्तव्यस्त हुँदै गर्दाखेरि पनि नि यीशुले के भन्दै हुनुहुन्छ, म चाहिँ नि अगमवक्ता हुँ है भनेर उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। आराधना भन्ने कुरो चाहिँ नि परमेश्वरको भाग मात्रै हो यो चाहिँ। हेर्नुहोस् है, प्रशंसा चाहिँ कोही कोही बेला मान्छेको पनि गर्छौँ हामी, तर आराधना चाहिँ मान्छेको हामी गर्न सक्दैनौँ। भाइ तपाईँ कति राम्रो, अलिकति प्रशंसाको शब्द बोल्न सक्छौँ हामी, तर याद गर्नुहोस्, आराधना भन्ने कुरो चाहिँ नि it is totally belongs to God, यो चाहिँ परमेश्वरको मात्रै हो। कमन मण्डली आमेन भन्नुहोस् न। हेर्नुहोस् है, अनि यीशुले नि कस्तो कस्तो कुरोलाई बताउनु भयो थाहा छ? अब मसिहा आउनेवाला हुनुहुँदछ। कमन आमेन भन्नुहोस् न। 25 र 26 के भन्दछ? त्यस स्त्रीले उहाँलाई भने, म जान्दछु कि मसीह आउनुहुँदछ जसलाई ख्रीष्ट भनिनेछ। हेर्नुहोस्, जब उहाँ आउनुहुनेछ तब उहाँले हामीलाई सबै कुराहरू बताउनुहुनेछ। 26 पद चर्को स्वरले पढौँ त हामी। यीशुले तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने म नै हुँ। अर्को भाषाले भने तपाईँलाई भनौँ म, उद्धार कुनै व्यक्तिमा पनि छैन, उद्धार यीशुमा मात्रै छ। आमेन। हेर्नुहोस्, salvation is not in any persons, not in any place. तर उद्धार भनेको कुरो चाहिँ नि केवल यीशुको हातमा मात्रै छ। अनि यीशुले कसलाई बताउँदै हुनुहुन्छ थाहा छ? जसको जीवन दलिमली भएको छ। कोही कोही बेला तपाईँ र म पनि हाम्रो जीवनमा कस्तो कस्तो अवस्था भएर जान्छौँ, त्यतिखेर म तपाईँलाई भनौँ, यीशु चाहिँ तपाईँ र मलाई नि उहाँ को हुनुहुन्छ भन्ने कुरा प्रकट गर्नु नै हुँदछ। कमन आमेन भन्नुहोस् न, सबैले भन्नु न आमेन, हालेलुया। हेर्नुहोस् है, यीशु जुटाउने परमेश्वर हुनुहुन्छ भनेर कहिले प्रकट भयो थाहा छ? जब अब्राहम ठुलो खाँचोमा भएर गएको थियो। हेर्नुहोस् है, the revelation of God as a provider was unveiled to Abraham at the very moment of the need. हेर्नुहोस् है, जब ऊ खाँचोमा उसको छोराको बदलामा नि थुमा चाहिएको थियो, परमेश्वरले थुमा जुटाउनु भयो अब्राहमलाई। त्यतिखेर परमेश्वरले के भन्नुभयो? म जुटाउने, I am the God. हेर्नुहोस् है, जेहोवा जायरा भनेको के हो थाहा छ? यो चाहिँ नि हो हिब्रूमा नि परमेश्वरले, नेपालीमा अनुवाद गऱ्यो भने परमेश्वरले जुटाउनुहुन्छ। चेलाहरू अन्धकार समयमा भएर गइरहेका थिए, यीशु डङ डङ पानीमाथि हिँडेर आउनुभयो। त्यतिखेर यीशुले के भन्नुभयो? म संसारको ज्योति हुँ।
थाहा छ, अन्धकारपूर्ण समयमा पनि नि यीशुले मान्छेको अगाडि नि अब उहाँ को हुनुहुन्छ भन्ने कुरो प्रकट गर्दै हुनुहुन्छ। मण्डली, म तपाईँलाई उत्साह गर्न चाहँदछु, जब हामी हाम्रो अन्धकारपूर्ण समयमा भएर जाँदछौँ नि, त्यतिखेर परमेश्वरले उहाँ को हुनुहुन्छ भन्ने कुरोलाई प्रकट गर्नुहुँदछ। उहाँ ज्योति हुनुहुन्छ। I am the light, म ज्योति हुँ। परमेश्वरको पुत्रले यसरी बताउँदै हुनुहुन्छ। हेर्नुहोस् है, आश्चर्य कर्मको लागि नि पूर्व आवश्यकता भनेको के हो थाहा छ? समस्या। हामी समस्यामा भएर जाँदै गर्दाखेरि नि त्यो चाहिँ इङ्ग्लिसमा प्रि रिक्विसाइट भन्दछ। भनेपछि नि कुनै पनि, जस्तो उदाहरणको लागिलाई तपाईँले क्रेडिट कार्ड एप्लाई गर्नु छ भने नि तपाईँको क्रेडिट चेक हुन्छै हुन्छ। त्यो पहिला पूर्व शर्त हो, त्यो कुरालाई माग गर्नै पर्दछ, त्यो कुरालाई पुरा गर्नै पर्दछ। हेर्नुहोस् है, एक्ज्याक्टली तपाईँ र म पनि कतिवटा समस्यामा भएर जाँदै गर्दाखेरि नि त्यो चाहिँ परमेश्वरले आश्चर्य कर्म गर्नका लागि ठुलो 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 मौका हो। म दोस्रोमा जान चाहँदछु। हेर्नुहोस् है, living water quench our thirst. यो स्त्रीलाई यीशुले के भन्नुभयो? जाऊ गएर तिम्रो पतिलाई बोलाऊ। अनि यो स्त्रीले के भने? मेरो पति छैन। यीशुले के भन्नुभयो? म पढ्न चाहन्छु ल यहाँ तपाईँलाई त्यो 4 अध्यायको 16देखि नि 18सम्म। यीशुले तिनीहरूलाई भन्नुभयो, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। त्यस स्त्रीले भने, मेरो पति छैन। यीशुले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भने तिमीले ठिकै भन्यौ। अर्को पदमा जाउँ त हामी, किनभने तिम्रो 5जना पति भइसकेका छन्, जो अहिले तिमीसँग छ तिम्रो पति होइनन्। अर्को भाषाले भने हामी के भन्छौँ? लिभिङ टुगेदर रिलेसनसिपमा भएको बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ नि बुढाबुढी होइन भन्ने यही पदबाट थाहा हुन्छ। उनीहरू सँगै त बस्दै रहेछ कोही केटासँग यो स्त्री, तर यो स्त्रीको कुरालाई के देख्दै हुनुहुन्छ? यीशुले के भन्नुभयो? जो तिमीसँग छ नि त्यो तिम्रो बुढा होइन। हेर्नुहोस् है, जो अहिले तिमीसँग छ तिम्रो पति होइन, तिमीले यो साँचो भनेकी हौ। कोही कोही बेला हाम्रो जीवनमा साह्रो कमजोरीपना हुँदै गर्दा परमेश्वरको अगाडि कुनै पनि कुरो छुप्दैन। यो स्त्रीले छुपाइनन्, यो स्त्रीले लुकाइनन्। यो स्त्री यीशुको अगाडि नै एकदम उदाङ्गो, एकदम खुल्ला पत्र, एउटा सिसा जस्तै हुन चाहेको कुरो तपाईँले यहाँ देख्नुहुँदछ। हेर्नुहोस् है, यो स्त्रीले नि कुनै पनि कुराले उसको तृष्णालाई, उसको प्यासलाई मेटाउन सकेन। यो स्त्री 5जना श्रीमानसँग अलरेडी छ, तर यो स्त्रीको त्यो प्यासलाई मेटाउन सकेन। म आज तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँकोमा धन होला, सम्पत्ति होला, नाम होला, इज्जत होला, सम्मान होला, सबै कुराहरू होला, तर याद गर्नुहोस्, परमेश्वरको जग्गा चाहिँ नि कुनै पनि कुराले लिन नै सक्दैन, कुनै कुराले लिन सक्दैन। यो स्त्रीको जीवनबाट हामी के थाहा पाउँछ? उसको अलरेडी 5वटा बुढा छ, तर पनि यीशुले के भन्नु, म जिउँदो पानी तिमीलाई दिनेछु भन्दै गर्दाखेरि नि यो स्त्रीले के भने, दिनुहोस् न, दिनुहोस् न, त्यो पानी दिनुहोस् न मलाई भन्दै गर्दाखेरि नि यीशुले के भन्नुभयो? त्यो पानी त मै हुँ, त्यो पानी त मै हुँ, मलाई विश्वास गर्ने, खमन मण्डली आमेन भन्नुहोस् न, मलाई विश्वास गर्ने कोही पनि तिर्खाउने छैन। अर्को भाषाले भन्यो भने नि तपाईँ र म चाहिँ नि सृष्टिकर्ता भन्दा पर चाहिँ नि हाम्रो अस्तित्वै छैन। We don't have existence without creator. यो स्त्रीलाई यीशुले के भन्दै हुनुहुन्छ भने नि, म जीवनको पानी हो, तिमी जेसुकै पियो, जेसुकै तिमीले त्यो सब्सटिट्युटमा काउन्टरफिट भन्दछ नि। काउन्टरफिट भनेको चाहिँ कस्तो हो भने नि, उस्तो उस्तै देखिने, जस्तो नक्कली पैसा हुँदछ, नक्कली पैसा हुँदाखेरि त्यसको काउन्टरफिट बिल बनाउँदछ, नक्कली पैसा बनाउँदछ। कतिवटा हाम्रो जीवनमा पनि कोही कोही बेला नि यो कुरोले मलाई सन्तुष्ट दिएको भन्दै गर्दाखेरि नि त्यो कुरो चाहिँ काउन्टरफिट मात्रै हो, नक्कली मात्रै हो, तर त्यसले हामीलाई कहिले पनि सन्तुष्ट दिनु सक्दैन। जस्तो उदाहरणको लागि तपाईँले पानीलाई नि कोको कोलामा डुबाइदिनुहोस् कि ऊ मर्छै मर्छ। किन थाहा छ? किनभने नि परमेश्वरले चाहिँ नि माछालाई चाहिँ नि उहाँको बोलीले सृष्टि गर्दै गर्दाखेरि नि परमेश्वरले के भन्नु, ओए समुद्र माछाहरू उत्पन्न गर। तपाईँलाई थाहा छ माछा पानी बिना किन बाँच्न सक्दैन? किनभने ऊ चाहिँ नि पानीबाटै बनाइएको हो।
बिरुवाहरू नि जमिनभन्दा उपरान्त किन ऊ बढ्न सक्दैन? किनभने त्यो बिरुवा चाहिँ नि परमेश्वरले अदमको बगैँचामा नि उहाँले के भन्नुभयो, तँ चाहिँ जमिनले रुख बिरुवाहरू उमार भन्दै गर्दाखेरि नि त्यो रुख चाहिँ नि जमिन बिना ऊ बाँच्नै सक्दैन। फत्त उखालेर त्यो रुखलाई पर राखिदिनुहोस् न, एकछिनमा त सुक्न थाल्छ, एकछिनमा त ओइलाउन थाल्दछ, केही भोलिपल्ट हेर्नुहोस् त चाउरी पर्न थाल्दछ, सुकेर नि त्यो हिजोको हरियो पत्ता चाहिँ नि अब सुकेको पत्ता हुँदछ। म तपाईँलाई के बताउनु खोज्दैछु भने नि कुनै पनि कुरामा बाँच्दैन। अनि मानिस जाति पनि किन अरू कुराबाट बाँच्नु सक्दैन थाहा छ? किनभने हामीलाई चाहिँ नि परमेश्वरले उहाँको हातले बनाउनु भएको हो। आमेन भन्नुहोस् न। जसरी पानीलाई नि ओहो वाटरभन्दा डिस्टिल वाटर चाहिँ नि स्पार्कल वाटर चाहिँ महँगो हो भनेर नि स्पार्कल वाटर हाम्रो नेपालीले त्यति पिउँदैन। अनि म कोही कोही बेला पिउँछु, मेरो घाँटी अलिअलि बस्यो भने, अनि मलाई पनि कसैले भनेको काम गर्दो रहेछ स्पार्कल वाटर। ल म ओरेन्ज जुसमा लु माछालाई लगाइदिन्छु, पानीभन्दा महँगो, बाँच्छ माछा? बाँच्छ? बाँच्दैन। किनभने ऊ चाहिँ नि त्यहीँ बाँच्छ ऊ जहाँबाट आएको, अनि हामी पनि त्यहीँ बाँच्छौँ जहाँबाट परमेश्वरले हामीलाई बनाउनु भएको, किनभने हामीलाई परमेश्वरले नै बनाउनु भएको। हेर्नुहोस् है, just like a fish cannot live without water, we cannot live without God because we came out from God. हामी चाहिँ परमेश्वरबाट आएको व्यक्तिहरू हौँ। यो स्त्रीलाई के भन्दैछ? तिम्रोमा फिजिकल पानी छ, तर म जिउँदो पानी हो। त्यो पानीले मात्रै तिमीहरूको तिर्खा मेटिँदछ, त्यो पानीले मात्रै तिमीहरूलाई अनन्त जीवन दिँदछ, त्यो पानीले मात्रै तिमीहरूको नि अनन्तताको मार्ग निर्देशन दिँदछ। त्यही भएर प्रेरितमा नि 17 अध्यायको 28मा पढौँ त हामी, यहाँ बाइबलले के भन्दछ? किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा नै चलपहल गर्छौँ र उहाँमा नै हाम्रो अस्तित्व छ। थाहा छ, we have identity in Christ only. ख्रिस्टमा मात्रै हाम्रो आइडेन्टिटी छ, अस्तित्व छ प्रिय। ख्रिस्ट बिना हाम्रो अस्तित्व पटक्कै पनि छैन मण्डली, याद गर्नुहोस् है, ख्रिस्ट बिना हाम्रो अस्तित्व पटक्कै पनि छैन। त्यही भएर यहाँ के भन्दैछन् भने नि के, for in him we live, हामी बाँच्छौँ, हामी जिउँछौँ, अनि in him we move. हेर्नुहोस् है, हामी चलपल गर्दछौँ अनि उहाँमा नै हाम्रो अस्तित्व छ, have our being. जस्तो माछाको अस्तित्व चाहिँ पानीमा मात्रै हुँदछ, हेर्नुहोस् है, ऊ बाँच्छ पानीमा मात्रै, त्यसरी नै हामी पनि नै बाँच्छौँ अनन्ततामा नि ख्रिस्ट येशूमा भएर मात्रै। त्यही भएर बाइबलमा तपाईँले हेर्नुहोस् त, हिम हेर्नुहोस् त, हिमलाई नि क्यापिटल छ। क्यापिटल जहिले पनि परमेश्वरलाई चलाइने शब्द हो। हेर्नुहोस् त, मिडलमा कहिले पनि क्यापिटल लगाइँदैन। क्यापिटल लगाउन पर्दछ भने त्यो चाहिँ नि हो, त्यो चाहिँ नि परमेश्वरलाई मात्रै लगाउन। जब पनि मिडलमा हिम एच क्याप स्मल छ भने नि त्यो परमेश्वरलाई इङ्कित गरेको होइन। यहाँ के भन्दैछ भने नि, for in him we live and move and have our being. उहाँमै हामी जिउँछौँ, सबैले भन्छ जिउँछौँ। अनि उहाँमा के गर्छौँ भने हामी चलपल पनि गर्छौँ। त्यति मात्रै होइन, अनि उहाँमा नै हाम्रो के पनि छ अरे, अस्तित्व छ। कसैले यसरी भनेका छन्, भ्याक्युम भनेको चाहिँ नि यो लाउने पनि हो। भ्याक्युमको अर्थ चाहिँ there is a vacuum in us. Vacuum भनेको चाहिँ खालीपन छ, अनि त्यो खालीपनलाई जोसुकैले नै मेटाउन सक्दैन। यो स्त्रीको, सामरी स्त्रीको बारेमा तपाईँले हेर्नुभयो भने नि, यो सामरी स्त्रीको जीवनमा नि कतिवटा बुढा ट्राई गर्यो, तर त्यो खालीपनलाई कसैले पनि मेटाउन सकेन। किनभने आफ्टर हामी मानिस त सृष्टि हो नि त, सृष्टिकर्ता बिना हाम्रो अस्तित्व नै छैन, अस्तित्वै छैन। थपक्क माछालाई पानीबाट निकालिदिनुहोस्, ऊ भटाक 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 फत्रक फत्रक ऊ उफ्रिन थाल्दछ। थपक्कन उफ्रिरहेको माछालाई फेरि पनि लगेर पानीमा हालिदिनुहोस् न, त्यो आरामले त्यहाँ जिउन थाल्दछ। म तपाईँलाई उत्साह गर्न चाहन्छु। प्रेरित 17:28 के भन्दछ? उहाँमा मात्रै हाम्रो अस्तित्व छ। In him only we have our being. उहाँमा मात्रै हाम्रो अस्तित्व छ, उहाँमा मात्रै हाम्रो आइडेन्टिटी छ। मण्डली याद गर्नुहोस् हो, म तपाईँलाई उत्साह गर्न चाहँदछु।
कतिबार तपाईँले नि सबै कुरा गर्नुहोस्, तर तपाईँलाई अझै पनि खिन्न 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 खिन्न, you feel like something has missed sometime. त्यो चाहिँ कहिले हुँदछ भने नि जब परमेश्वर हाम्रो जीवनमा हुँदैन। अनि यो स्त्रीको जीवनमा नि केही न केही रितोपन थियो, त्यो रितोपनलाई नि यीशुले मात्रै त्यो रितोपनलाई पुरा गर्नुभयो।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।